यो चाहिँ हाम्रो तेजेन्द्र देवान सरको चाहिँ घर हो। बिहान बिहानै यसरी सिटाहरू चाहिँ डढाइराख्नु भएको रहेछ। आज म चाहिँ उहाँको घरमा यसो आइरहेछु मित्रहरू। यसरी यो गाउँले बसाइ बडा मजाले बस्नु भएको रहेछ। यहाँ तलतिर यी टाँकीको घाँसहरू जति छ, बाँस चाहिँ सुक्न लागेको छ घाँस। यतापट्टि यो होक्से भन्छ, होक्से पनि सिद्धै छ। अब यता यो केरा रहेछ, यो विकासे केरा पनि यहाँ लाउनु भएको रहेछ। यतापट्टि चाहिँ घरमा यो मास यो बिउको लागि यो तरिकाले राखिँदो रहेछ है साथीहरू। यो अब पहाडको चाहिँ अब यस्तो छ हाम्रोतिरको चलन। यो नागेश्वरी भन्ने ठाउँमा हो। यसरी आनन्दले यो बस्नु भएको छ है घर। यतापट्टि यो यस्तो छ, तलतिर आँप पनि रहेछ। यो एउटा यो रुख पनि रहेछ। यो चाहिँ के को म आएन, यसको जान्दिनँ म नौ। यो पल्लो चाहिँ धुपी रहेछ, यो यसलाई धुपी सल्लाह भनिन्छ। यो यतापट्टि यो दारिम, यो चाहिँ फुल पनि मजाले फुलिरहेछ। यो पुरानो पहिलेको चलन चाहिँ यहाँ आउँदाखेरि देखेँ साथीहरू मैले। यो जुन चाहिँ हेर्नुहुन्छ यो बेरा लगाइराख्नु भएको छ नि, यो अहिले प्राय गरेर यस्तो चलन पहाडमा हराएको थियो, तर यहाँ आउँदा चाहिँ यो सबै वरिपरि यसरी चाहिँ पुरानो तरिकाले बेरा लाउनु भएको रहेछ। अब हो यसलाई चाहिँ पगारो भनिन्छ साथीहरू। यो पुरानो चलन हो। यो वस्तु बाख्राहरू बाहिरबाट नआउन्, मान्छेहरू पस्दा पनि यसो खोलेर यो पुरानो बेरा हेर्नु त क्या मजाले मेहनत गरेर आफ्नो पुरा एरियामा चाहिँ यो बेरा लाउनु भएको रहेछ। कस्तो लाग्छ यहाँहरूलाई यो यसो ल हेर्नु त। यतापट्टि यो फुल, यो माथिल्लोपट्टि यो रुखलाई चाहिँ के भनिन्छ बहिनी? यो के को रुख हो सर? ए ल यो अशोकको रुख रहेछ। उतै म्याकडनीमा पनि यहाँ पनि लाउनु भएको रहेछ, फुल्न थालेछ। योपट्टितिर टिक पनि त्यहाँ लाउनु भएको रहेछ। यो अत्यन्तै महँगो काठ भनेर भनिन्छ। यो फुल्न थालेको यो फल लिची होइन, लिची। ल यस्तरी हाम्रो तेजेन्द्र सर चाहिँ बडा आनन्दले आफ्नै दुनियाँमा चाहिँ बस्नु भएको छ साथीहरू। कस्तो लाग्छ यहाँहरूलाई? यसो मन परे लाइक कमेन्ट गरिदिनु होला।